नमस्कार। समृद्ध लुम्बिनी प्रदेश कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको समृद्ध लुम्बिनी प्रदेश कार्यक्रम तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बुधबार साँझ 7 बजेको समाचार पछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेशले स्थानीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन कार्यान्वयन गर्न राजपत्रमा प्रकाशित गरिएको छ। अब प्रदेश सरकारले नियमावली बनाउने कामलाई तीव्रता दिएको छ। ऐन कार्यान्वयनमा ल्याउन प्रदेश सरकारले प्रक्रियागत कामलाई प्राथमिकतामा राखेको हो। सहकर्मी दशरथ घिमिरेको यो रिपोर्ट।
लुम्बिनी प्रदेशमा स्थानीय निजामती सेवा ऐन कार्यान्वयनमा आएको छ। प्रदेश सभाबाट पारित भएको ऐन प्रदेश प्रमुखले प्रमाणीकरण गरेपछि कार्यान्वयनमा आएको हो। ऐन कार्यान्वयनसँग जोडिएका अन्य पक्षहरूमा सम्बद्ध मन्त्रालय तथा तहबाट नियमावली बनाउने काम पनि सँगसँगै भइरहेको छ। मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले स्थानीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन प्रदेश राजपत्रमा समेत प्रकाशित गरिसकेको छ। लामो समयसम्म लुम्बिनी प्रदेशमा स्थानीय निजामती सेवा ऐन नबन्दा स्थानीय तहका कर्मचारी परिचालनमा जटिलता थियो। सरुवा, बढुवा, वृत्ति विकास लगायतका काममा समस्या थियो। तर अब ऐन आएपछि ती समस्याहरू समाधानको बाटो खुलेको हो। स्थानीय सेवा ऐनले लुम्बिनी प्रदेशका 109वटै स्थानीय तहमा कार्यरत कर्मचारीको परिचालन, सेवा लगायत वृत्ति विकासमा एकै प्रकारको नियम लागू गर्ने गरी सम्बोधन गरेको छ। चक्रिय प्रणालीमा सरुवा हुने व्यवस्था समेत सुनिश्चित गरिएको छ। प्रदेश सरकारले ऐन कार्यान्वयनका लागि नियमावली तयार पार्ने काम अघि बढाएको छ। यसका लागि मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव ईश्वरराज पौडेलको संयोजकत्वमा कार्यदल समेत गठन गरिसकेको छ। अब ऐन कार्यान्वयनको लागि प्रक्रिया अघि बढेको सचिव पौडेलले बताउनुभयो।
अब यसले खोलेको ढोकाहरू के हो भन्दाखेरि पहिलो कुरा त प्रदेश स्थानीय सेवा, हाम्रो विशेष गरी स्थानीय सेवातर्फ स्थानीय तहहरूका लागि भनेर प्रदेश लोकसेवा आयोगबाट पदपूर्ति गरिने वर्षेनी जुन रिक्त हुने पदहरू र दरबन्दी बमोजिमका पदहरूमा लोकसेवा आयोगबाट जुन सिफारिस भइजाने कर्मचारीहरू हुनुहुन्छ उहाँहरूको पहिलो कुरा त रिक्त सङ्ख्या, त्यसपछि प्रतिशत निर्धारण, त्यसपछि गएर नियुक्तिका विषयहरू, त्यसपछि गएर तपाईँको भर्नादेखि ऐनले यो हाम्रो नेपालको संविधानले जुन सङ्घीयताको ढाँचा अनुरूप चाहिँ अङ्गीकार गरेको तीन तहका सरकारहरूको समन्वय, सहकार्य, सहअस्तित्व लगायतका विषयलाई पनि स्वीकार गर्दै, यी सिद्धान्तहरूलाई स्वीकार गर्दै स्थानीय तहहरूको जुन अधिकार क्षेत्र छ त्यसलाई सङ्कुचन नहुने गरी तदनुरूपको फ्रेमवर्कमा यो ऐन बनेको मैले पाएको। सबल, सक्षम र उनीहरूका काम कारबाहीहरू प्रभावकारी ढङ्गले कार्य सम्पादन गर्नका लागि कर्मचारीहरूको व्यवस्थापनको पाटोलाई व्यवस्थित गर्ने अभ्यास चाहिँ यसबाट सुरुवात हुनेछ। ऐन पश्चात अहिले अब हामीले तत्कालका लागि बनाउनु पर्ने भनेको यसको स्थानीय सेवा ऐनको नियमावलीको ड्राफ्टको प्रक्रिया चाहिँ भर्खरै शुभारम्भ भएको छ र लुम्बिनी प्रदेशका प्रमुख सचिवज्यू हालै मात्रै बहाली हुनुभएको छ अघिल्लो हप्ता, र उहाँको बहालीको क्रममा हामीले अब एक महिनाभित्रमा लुम्बिनी प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा यसको ड्राफ्ट गरिकन यो प्रदेश लुम्बिनी प्रदेशको स्थानीय सेवा नियमावलीको ड्राफ्ट गरेर अनि प्रदेश सरकार समक्ष पेश गर्ने गरी मेरो संयोजकत्वमा एउटा समिति पनि गठन भएको छ। एकै प्रकारको होलिस्टिक ट्रिटमेन्ट, यद्यपि स्थानीय तहहरू सबल सक्षम भए भने उनीहरूले आफ्नो केही थप सुविधाहरू दिन सक्ने विषयहरू होलान्। यति हुँदाहुँदै पनि एउटा समग्रतामा लुम्बिनी प्रदेशभरिको एउटा साझा ऐनको रूपमा चाहिँ यो ऐनलाई लिनुपर्ने हुन्छ। यो विशेष गरी कर्मचारी प्रशासनको पाटोमा यसले भोलि नियमन गर्ने, यसले व्यवस्थापन गर्ने प्रयास चाहिँ अवश्य पनि एउटा ठुलो कोसे ढुङ्गाको रूपमा यो रहेको छ।
सङ्घीय सरकारले ऐन नबनाउँदा प्रदेश तहबाट पनि ऐन ल्याउन ढिलाइ भएको थियो। तर लुम्बिनी प्रदेशले लामो छलफल र गृहकार्यपछि स्थानीय निजामती सेवा ऐन बनाउन सफल भएको हो। प्रदेशसभाबाट एकपटक पारित भएको विधेयक प्रदेश प्रमुखबाट फिर्ता भएपछि केही अन्यलता थियो, तर पुनः प्रदेशसभाबाट पारित भएपछि अघि बढेको विधेयक प्रदेश प्रमुखले प्रमाणीकरण गरेपछि कार्यान्वयनमा आएको हो। स्थानीय तहमा न्यायिक समिति मार्फत न्याय निरूपणको काम पनि भइरहेको छ, तर त्यहाँ कानुन अधिकृतको दरबन्दी नहुँदा काम गर्न समस्या थियो। अहिले प्रदेशले ल्याएको ऐनमा न्यायिक समितिमा कानुन अधिकृतको दरबन्दी सिर्जना समेत गरिएको छ। यसबाट स्थानीय तहको सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन मद्दत पुग्ने विश्वास गरिएको प्रदेशसभा सचिवालयका प्रवक्ता तथा उपसचिव ईश्वरी प्रसाद आचार्यले बताउनुभयो।
कर्मचारीलाई नै एकीकृत रूपमा राख्दै लोकसेवाबाट विज्ञापन गर्ने सन्दर्भमा होस् वा सरुवा वा बढुवा गर्ने सन्दर्भमा होस्, यो एकीकृत रूपमा त्यसलाई विज्ञापन गर्ने र बढुवा पनि एकीकृत रूपमा त्यसको सिट सङ्ख्या निर्धारण गरी विज्ञापन गर्ने र बढुवा गर्ने प्रयोजनका लागि यो ऐनले कानुनी व्यवस्था गरेको छ। जुन सेवा सुविधालाई एकरूपता कायम गर्ने किसिमले उपदान, सञ्चित बिदाको रकम को भुक्तानी जस्ता विषयहरूलाई समेट्नको लागि प्रदेश सरकार मातहत रहने गरी यो एकीकृत अवकाश कोष को स्थापना समेत गरेको छ। जुन प्रदेश सरकार मातहत रहने अवकाश कोषमा यो विभिन्न स्थानीय तहको सहित सदस्यहरूसहित र विज्ञहरूसहितको एउटा अवकाश कोष रहनेछ र यसले स्थानीय तहमा रहेका कर्मचारीको उपदान, सञ्चित बिदा र औषधि उपचार खर्च लगायतको भुक्तानी दिने गर्ने व्यवस्था यो कानुनमा गरेको छ र यसले स्थानीय तहमा हुने सेवा प्रवाहलाई प्रभावकारी र कार्यदक्षतापूर्ण अगाडि बढाउन निश्चय पनि टेवा पुग्नेछ। र आजसम्म जुन कानुनी निष्क्रियताको र कानुनी शून्यताको अवस्था थियो, त्यो शून्यताको अवस्थाबाट लुम्बिनी प्रदेशले 109वटा स्थानीय तहमा यो स्थानीय तहका कर्मचारीहरूलाई सम्बोधन हुने गरी कानुन लिएर आएको छ। यसले निश्चय पनि यो कानुनले स्थानीय तहको कर्मचारीहरूको मनोबल बढाउनलाई र उनीहरूकोलाई उत्प्रेरणा गर्नलाई निश्चय पनि योगदान दिनेछ। स्थानीय तहले आफै ओएनएम गरी अब आफ्नो सङ्गठन संरक्षण दरबन्दी तयारी सिर्जना गर्न सक्नेछन् र थप आर्थिक दायित्व पर्ने भएमा प्रदेश सरकार अर्थ मन्त्रालयबाट सहमति दिनुपर्नेछ, जसले गर्दा स्थानीय तहको आफ्नो आय स्रोत, उसको राजस्व क्षमता आधारमा स्थानीय तह दरबन्दी तयारी सिर्जना गर्ने अधिकार पनि रहेको छ। जुन सङ्गठन व्यवस्थापन सर्वेक्षण गर्ने अधिकार स्थानीय तहलाई नै यस ऐनले दिएको छ। र खास गरेर 109वटा स्थानीय तहमा रहेका समस्याहरू जुन छन्, जुन कानुन अधिकृत र कानुनको जनशक्तिको समस्या जुन छ, त्यो कानुनको जनशक्तिको अभावलाई पनि टार्नको लागि यो स्थानीय सेवा ऐनले यो कानुनको जनशक्तिलाई पदपूर्ति गर्नको लागि कानुनी व्यवस्था समेत यस स्थानीय सेवा ऐनमा गरेको छ, जसले गर्दा अब स्थानीय तहमा रहेका न्यायिक समिति र स्थानीय तहमा कानुनको जनशक्ति पदपूर्ति भई स्थानीय तहको कानुन निर्माणको जुन अधिकार जुन छ, व्यवस्थापिका अधिकार, त्यसको गुणस्तरीयतामा पनि यो स्थानीय सेवा ऐनले टेवा पुर्याउनेछ।
लुम्बिनी प्रदेशका 109 स्थानीय तहमा कार्यरत कर्मचारीको परिचालन र वृद्धि विकासबाट घर आँगनको सरकारले दिने सेवाहरू थप प्रभावकारी हुने आशा गरिएको छ। प्रदेश सरकारले ल्याएको निजामती सेवा ऐनको प्रभावकारी कार्यान्वयन गर्न सम्बद्ध पक्षको बीचमा प्रभावकारी समन्वय र सहकार्य हुन आवश्यक देखिन्छ।
लुम्बिनी प्रदेशका 109 स्थानीय तहमा कार्यरत कर्मचारीहरूको परिचालन र वृद्धि विकासबाट घर आँगनको सरकारले दिने सेवाहरू थप प्रभावकारी हुने आशा गरिएको छ। प्रदेश सरकारले ल्याएको स्थानीय निजामती सेवा ऐनको प्रभावकारी कार्यान्वयन गर्न सम्बद्ध पक्षहरूको बीचमा प्रभावकारी समन्वय सहकारी हुन आवश्यक देखिन्छ।
बाँके आयुर्वेद स्वास्थ्य केन्द्रले खास गरी नसर्ने रोगहरूको उपचार तथा निदानको लागि विभिन्न खालका कार्यक्रम सञ्चालनमा ल्याएको छ। लुम्बिनी प्रदेश अन्तर्गत रहेको बाँके आयुर्वेद स्वास्थ्य केन्द्रले बाँकेमा विभिन्न आयुर्वेद औषधालय तथा नागरिक आरोग्य केन्द्र मार्फत पञ्चकर्म, पूर्वकर्म योगका माध्यमबाट प्रदेशका नागरिकलाई नसर्ने रोगहरू रक्तचाप, मधुमेह, बात, हड्डी खिने, आहार विहार परिवर्तन गरी निरोगी बनाउन मद्दत पुर्याएको छ। सहकर्मी रुद्र सुवेदीको रिपोर्ट।
बाँके आयुर्वेद स्वास्थ्य केन्द्र नेपालगञ्जमा नसर्ने रोगहरूको उपचारका लागि सेवाग्राहीको चाप अधिक हुने गरेको छ। बाँके आयुर्वेद स्वास्थ्य केन्द्रले चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा 6000 बढीलाई सेवा दिएको केन्द्र प्रमुख डाक्टर आलोक कुमार पाण्डेले जानकारी दिनुभयो। उहाँले दिएको जानकारी अनुसार लुम्बिनी प्रदेश सरकारको आर्थिक सहयोगमा बाँकेमा रहेका विभिन्न औषधालय तथा नागरिक आरोग्य केन्द्रबाट खास गरी नसर्ने रोगहरूको उपचारका लागि आयुर्वेद उपचार सेवाग्राहीको रोजाइको विषय बनेको दावी गर्नुभयो।
अब हाम्रो यो बाँके आयुर्वेद स्वास्थ्य केन्द्र लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालय अन्तर्गत सञ्चालित यो संस्था हो। यसमा विशेषतः अब पहिला यो सङ्घीयता हुनु पूर्व खासमा अब बजेटको अभाव आदिका कुराहरू थिए, तर प्रदेश सरकार बनिसकेपछि अलिकति तुलनात्मक रूपमा पहिलेको परिप्रेक्ष्यभन्दा अलिकति आयुर्वेदलाई अझै प्रवर्धनात्मक रूप र नसर्ने रोग व्यवस्थापन हेतुले अलिकति प्रदेश सरकारले लगानी गरेको देखिन्छ। तथापि त्यो लगानी बिरामीहरूको चाप र सेवाग्राहीहरूको त्यो अनुसारको बढ्दो चापको अनुसारले चाहिँ नि त्यति जति जुन खालको प्राथमिकतामा राख्नु पर्ने त्यति देखिँदैन। अब भन्नुपर्दा जस्तै पहिला अब यो जिल्लागत कार्यालय जुन अहिले हाल बाँके आयुर्वेद स्वास्थ्य केन्द्र नामले सञ्चालित छन्, ती कार्यालयमा पहिला तपाईँको प्रयोगशाला लगायतका सेवाहरू समेत थिएनन् र तपाईँको अहिले पूर्वकर्म, पञ्चकर्म, विशेष गरेर नसर्ने रोग, यो अर्थराइटिस सम्बन्धी व्याधिहरू विशेषतः अब अलिकति ज्येष्ठ नागरिकहरूमा देखिने तपाईँको स्पोन्डाइलाइटिस, घुँडाहरू खिने जुन सामान्य रूपमा भन्छ ओस्टियोआर्थराइटिसहरूमा, त्यसमा अलिकति पूर्वकर्म पञ्चकर्म सेवाहरूलाई प्राथमिकताका रूपमा राखेर हाल अहिले पञ्चकर्म सेवा प्रवाह गर्नको लागि आयुर्वेद चिकित्सक पनि प्रदेश सरकारले नियुक्त गरेर चाहिँ नि त्यसलाई प्रमोसन गरिरहेको अवस्था छ। र प्रदेश सरकारबाट खासमा हाम्रो यो बाँके जिल्लामा अब पहिला त भवनको पनि अभावको अवस्था हुँदाखेरि अहिले हाल तपाईँको पूर्वकर्म पञ्चकर्मलाई फुल फ्लेज्ड रूपमा पूर्वकर्म पञ्चकर्म, पञ्चकर्मका सम्पूर्ण बस्ती लगायतका कर्महरू र तपाईँको चाहिँ नि वमन आदि कर्महरू हुने गर्ने विशिष्टीकृत सेवा, शिरोधारा आदि कुराहरू तपाईँको त्यो भवन बनिसकेपछि त्यसमा उ गर्ने। र अर्को तपाईँको यो बाहिर एनोरेक्टल सर्जरी जुन विशेष गरेर मलद्वार सम्बन्धी व्याधिहरू हुन्छन्, पाइल्स, फिस्टुला, फिसर, त्यसको पनि ओटी सहितको तपाईँको चाहिँ नि सेवा यो हाम्रो नयाँ बनिरहेको भवनमा, त्यो भवन बनेपछि त्यसमा चाहिँ नि त्यसबाट चाहिँ नि सेवा प्रवाह गरिने भन्ने हिसाबले प्रदेश सरकारको त्यो आयोजना छ। अब अरू भन्नुपर्दा सेवाग्राहीहरूको चाप बढ्दो छ हाल, विशेष गरेर नसर्ने रोग, मानसिक स्वास्थ्य लगायतका समस्याहरू र त्यस खालको तपाईँको हाम्रोमा बिरामीहरू विशेष गरेर अम्लपित्तको, त्यस्तै गरेर तपाईँको वात व्याधिको समस्यालाई लिएर, त्यस्तै गरेर गुदद्वारमा एनोरेक्टल सम्बन्धी इस्युजहरूका बिरामीहरू, छाला सम्बन्धी समस्याहरूको चाहिँ बिरामीहरू बढ्दै गइरहेको छन्। त्यो सन्दर्भमा फेरि यो विशेष गरेर जस्तै छालामा देखिने एलर्जी भयो र यस्तै गरेर सोरियासिस आदिको समस्या, यो कपाल झर्ने समस्याहरूको लागि हामीले हाम्रो आफ्नो समितिको निर्णयबाट अब त्यसमा तपाईँको मेयर साहब र हाम्रो जिल्ला प्रशासनबाट एकजना अधिकृत प्रतिनिधि सहायक प्रमुख जिल्ला अधिकारीज्यू र त्यसपछि हाम्रो कार्यालयको र यसरी हामीले आमन्त्रित सदस्यहरूले बोलाएर त्यो समितिको निर्णय गरेर हालमा हामीले जलौका विधि लिच थेरापी भन्ने सेवा अहिले तत्कालिक महिना अगाडिदेखि सुरु गरेका छौँ। त्यसबाट पनि सेवाग्राहीहरूले लाभ लिइराख्नु भएको छ। किन बाँके जिल्लामा विशेषतः तपाईँको सोरियासिसहरूको छाला सम्बन्धी समस्या बेसी छ र अन्यत तपाईँको अहिले यो कपाल झर्ने समस्याहरू पनि त्यस्तो पनि बिरामीहरू आइराख्नुहुन्छ र एलोपेसिया लगायतका समस्याहरू पनि लिच थेरापी त जलौकाबाट दिने सेवाहरू हामीले थप चाहिँ सेवा प्रदान गरेका छौँ। र अर्को तपाईँको त्यो थेरापीहरू गर्दाखेरि त्यसमा मासको पिठो र तेलहरू चाहिन्छ र विशेषतः अब बुढापाका बुवाआमाहरू आउँदाखेरि त्यसलाई पनि हामीले मध्यनजर गरेर समितिको निर्णय गराएर यो तेल मतलब सकेसम्म जति सक्दो हुन्छ अब त्यो तेलहरू पनि निःशुल्क उपलब्ध गराउने समितिको निर्णय गराएर त्यसबाट र मासको पिठो त्यो किनभने त्यो सेवाग्राही बाहिर गएर किन्दाखेरि पनि त्यो नपाउने जस्तो अवस्थाहरू हुन्थ्यो र त्यसलाई यहीँबाट सुलभ रूपमा निःशुल्क उपलब्ध गराइरहेका छौँ।
बाँके आयुर्वेद स्वास्थ्य केन्द्रका सूचना अधिकारी समेत रहनुभएकी डाक्टर गीता रेग्मीले बिरामीको चाप अनुसारको औषधि न्यून हुँदा सेवा प्रवाहमा कठिनाई हुने गरेको बताउनुभयो। उहाँले स्वास्थ्य केन्द्रमा आउने बिरामीहरू ग्यास्ट्रिक, बात, हाड जोर्नीको दुखाइ, मधुमेह, उच्च रक्तचाप लगायतका बिरामीहरू आउने गरेको बताउनुभयो। साथै केन्द्रले यसै वर्षदेखि छाला तथा कपाल झर्ने समस्याका लागि लिच थेरापी अर्थात् जुकाको टोकाइबाट गरिने उपचार सेवा र प्रयोगशाला पनि सञ्चालनमा ल्याएको बताउनुभयो।
अब बाँके आयुर्वेद स्वास्थ्य केन्द्रमा भन्दाखेरि सबैभन्दा पहिले अब पेट सम्बन्धी ग्यास्ट्रिक भनेर चिनिन्छ जुन एपिडीको बिरामीहरू धेरै आउँछ। त्यसपछि यो बातसँग सम्बन्धित जस्तै ओस्टियोआर्थराइटिस होइन, अनि रिमेटेड अर्थराइटिसहरू, गाउटको बिरामीहरू धेरै आउँछ। अनि त्यसपछि एनोरेक्टल डिजिजहरू, त्यसपछि सिजनल जस्तै रुगाखोकी, ज्वरोको बिरामीहरू अलि बढी नै आउँछ। अनि हाम्रो यहाँबाट सेवा भन्दाखेरि अब दैनिक बिरामीहरू परीक्षण अनि निःशुल्क औषधिहरू जुन नेपाल सरकारले 23 थरी औषधि वितरण गर्ने भनेको छ, त्यो 23 थरी औषधिहरूको निःशुल्क वितरण सँगसँगै हाम्रो अब प्रदेश सरकार र अब सङ्घबाट भएको कार्यक्रमहरू गरिरहेछौँ। अब सेवामा अरू भन्दाखेरि अब जस्तै यहाँबाट हाम्रो प्रयोगशाला सेवाहरू छ अनि पूर्वकर्म पञ्चकर्म सेवा विस्तार भनेर एउटा प्रदेश सरकारले कार्यक्रम गरेको छ। त्यसमा हाम्रो पूर्वकर्म पञ्चकर्मको कार्यक्रमहरूमा मध्येमा हाम्रो अब पञ्चकर्म प्रधान कर्म हुँदैन, पूर्वकर्मको कार्यक्रमहरूमा जस्तै हाड जोर्नीसँग सम्बन्धित रोगहरूमा त्यो स्नेहन स्वेदनहरू गर्ने, जानुबस्तीहरू गर्ने, ग्रीवाबस्तीहरू, अनि त्यसपछि स्ट्रेस म्यानेजमेन्टको लागि, तनावको लागि, अनि त्यस टाउको दुख्ने शिरशुलहरूमा चाहिँ हाम्रो शिरोधाराहरू गर्ने, अनि त्यसपछि अर्को त्यो सँगसँगै हामीले एउटा जलौका लिच थेरापी भन्छौँ, त्यो पनि सुरुवात गरेका छौँ।
नसर्ने रोगको उपचार तथा नसा च्यापिएका, ढाड दुख्ने तथा अन्य समस्या भएका बिरामीहरू आयुर्वेद उपचारको सहारा खोज्दै आउने गरेका छन्। उनीहरूले आयुर्वेद उपचारले आफूहरू जस्तालाई केही सहजता भएको प्रतिक्रिया दिने गरेका छन्।
र मेरो समस्या चाहिँ अब यो ढाड दुख्ने सड्केको हो, एकदम बसेर कुनै पनि काम चाहिँ गर्न नमिल्ने भएको थियो अनि एकदम समस्या भएको थियो। अब दबाईहरू चाहिँ मैले एक दुईवटा हस्पिटलहरूबाट चाहिँ दबाईहरू सुरु गरेँ, तर काम चाहिँ त्यति भएन, अझै पनि समस्या चाहिँ देखिरह्यो। त्यसकारण चाहिँ अब यहाँ निको हुन्छ, यहाँ चाहिँ काम हुन्छ, औषधि हुन्छ, राम्रो औषधि भनेर चाहिँ यहाँ आएको छु। आज पहिलोचोटि आइरहेको छु र गर्दैछु, हेरौँ कस्तो हुन्छ।
म कस्तो भने सर, यो हात गोडा झम्काउने अनि कपाल दुख्ने अनि खुट्टाहरू कहिले कहिले लाट्टिने अनि नट्टो दुख्ने, त्यही झमझम बेला भएर ल्याएर सर यति टाढा आयो सर। अब के हुन्छ भने आशले आइरहेको छ।
सामान्य पेटको अलिकता डाइजेस्टिभ नभएको कारणले गर्दाखेरि, पोलिरहेको कारणले गर्दा देखाउन आएको थिएँ। थोरै मात्रामा दबाई पाइयो, अलि अरू केही दबाईहरू पनि पूर्ण रूपमा सबै भइदिएको भए त राम्रो हुने, केही पर्सेन्ट बाहिर किन्नुपर्ने भन्नुभएको छ। अब यो बाहिर किन्नु पर्ला जहाँसम्म।
नियमित योग, पञ्चकर्म, पूर्वकर्म, शिरोधार, लिच थेरापी, जुकालाई टोकाएर गरिने उपचार जस्ता पद्धतिको उपचारबाट विभिन्न खालका रोगहरूलाई निदान गर्न सक्षम भएको कारण पछिल्लो समय आयुर्वेदप्रति मानिसहरूको आकर्षण बढ्दै गएको छ। लुम्बिनी प्रदेश सरकारको प्राथमिकतामा आयुर्वेद उपचार पद्धतिको विकास गर्न सके वर्षेनी थपिने नसर्ने रोगका बिरामीको उपचार भार कम हुने थियो।
पछिल्लो समय आयुर्वेदप्रति मानिसहरूको आकर्षण बढ्दै गएको छ। प्रदेश सरकारको प्राथमिकतामा आयुर्वेद उपचार पद्धतिको विकास गर्न सके वर्षेनी थपिने नसर्ने रोगका बिरामीको उपचार भार कम हुने थियो। दाता, प्रदेश र स्थानीय तहका सरकारको प्रयासबाट दाङको पाण्डवेश्वर मन्दिर पर्यटकीय क्षेत्रको रूपमा विकास हुँदै गएको छ। केही वर्ष पहिलेसम्म पूजापाठका लागि मात्रै पुग्ने त्यस क्षेत्रमा पछिल्ला केही वर्षदेखि घुम्न मात्रै जानेहरूको संख्या निकै बढेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। सहकर्मी सन्तोष सुवेदीको रिपोर्ट।
दाङको धार्मिक स्थल पाण्डवेश्वर मन्दिर परिसर पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न थालेपछि आन्तरिक पर्यटकहरूको गन्तव्य बन्दै गएको छ। पछिल्लो समय पूजापाठका लागि त्यहाँ पुग्ने सँगै घुमफिर र पिकनिकका लागि पनि पुग्नेहरू बढेका छन्।
पाण्डवेश्वर मन्दिर परिसरलाई धार्मिक धामका रूपमा विकास गरेर सबै व्यक्तिहरू पुग्ने स्थल बनाउन मन्दिर व्यवस्थापन समितिसँगै दाता, स्थानीय र प्रदेश सरकारको लगानी हुन थालेपछि यहाँ आन्तरिक पर्यटकहरू बढेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। विशेष गरी बिदाको दिन तथा कुनै पर्वको समयमा यहाँ परिवार तथा साथीभाइसँग घुम्न तथा पिकनिकका लागि आउनेहरू बढिरहेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। दाङ लगायत लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाबाट दैनिक रूपमा पर्यटक आउने गरेको समितिका अध्यक्ष गणेश कुमार अधिकारी बताउनुहुन्छ।
यो ठाउँमा प्राय गरेर हाम्रो यो पश्चिम क्षेत्रबाट कैलाली, कञ्चनपुर, बाँके, बर्दिया सबैभन्दा बढी आउने भनेको त्यो क्षेत्रबाट र सुर्खेत अलि कम सल्यानबाट र पूर्वतिर पूर्व मेचीदेखि महाकालीसम्मकै मान्छेहरू आउने गरेका छन्। तर धेरैभन्दा धेरै प्रत्येक दिन खाली नभएर बस लिएर आउने कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, सुर्खेत यो तीन ठाउँबाट निकै नै चाप हुन्छ। हामीहरूले यसो अन्दाज गर्दाखेरि बस र टेम्पोहरूको गर्दाखेरि दैनिकी हजारभन्दा माथि, सरदर हजारभन्दा माथि नै आएको पाइन्छ।
घोराई बजारदेखि 9 किलोमिटर दक्षिणमा पर्ने धारापानीमा 55.5 फिट उचाइको पञ्चधातुको त्रिशूल निर्माण भएपछि धेरै जिल्लाका पर्यटकहरूको गन्तव्य बन्न सुरु भएको हो। पछिल्लो समय स्वर्गद्वारी पुग्ने भारतीय पर्यटकहरू समेत यहाँ आउन थालेका छन्। विश्वको सबैभन्दा अग्लो त्रिशूल, 108 शिवलिङ्ग, 108 जोडी बरपिपल, 108 शमीका वृक्ष, 84 तुलसीको मठ, ओमकुण्ड, पाण्डव शयनशिला, विभिन्न देवी देवताका मन्दिर, वन जङ्गल त्यहाँ पुग्ने पर्यटकको रोजाइ बन्ने गरेको छ। नजिकै सरयू गङ्गा बबई नदी र वरपर हरियाली वातावरण भएका कारण पनि दैनिक सयौंको सङ्ख्यामा बाह्य र आन्तरिक पर्यटक यहाँ पुग्ने गरेका हुन्। गुरु योजना, दाता र राज्यको लगानीमा अगाडि बढेको व्यवस्थापन समितिका अध्यक्ष गणेश अधिकारी बताउनुहुन्छ।
सबभन्दा दाता हामी दगाली दाताहरूले नै सहयोग गरिराख्नु भएको छ र अलिकति हामीले यो साउनको महिनामा यज्ञ गरेका थियौँ, महाआरतीको पैसा पनि केही सङ्कलन भएको थियो र दानपेटीका आधारित जस्तै भक्तहरूले चढाउने भेटी, त्यहाँदेखि रसिदमा सहयोग गर्नुहुन्छ 2000, 4000, 5000 गरेर त्योबाट नै हामीले यहाँ गरेका छौँ। र अब दिएकै छैन त भन्न मिल्दैन। स्थानीय सरकारको सानतिना योजनाहरू पनि तलतिर आउने योजनाहरू, सानातिना योजनाहरू आउँछ। अहिले त्यो पोखरीको निर्माणको लागि हामीहरूले सबभन्दा एउटा यहाँको मोडल अलिकति फरक तरिकाले हामीले लगिराखेका छौँ। तर त्यो बनेका ठुला प्रवेशद्वारका दुईटा गेटहरू, एउटा अपाङ्ग मैत्री गेट र एउटा प्रवेशद्वार, त्योदेखिको भित्रको संरचनाहरू जति पनि दाताहरूबाट उहाँहरूबाटै निर्माण गर्ने र त्योदेखि बाहिरको संरचनाहरू प्रदेश स्थानीयबाट मागेर निर्माण गर्ने भन्ने हाम्रो त्यो किसिमको मोडल हो।
यहाँ गुरु योजना, दाता र राज्यको लगानीमा कामहरू अगाडि बढेको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष गणेश अधिकारी बताउनुहुन्छ। पाण्डवेश्वर धार्मिक क्षेत्रको बृहत पर्यटन आयोजना अन्तर्गत लुम्बिनी प्रदेशको उद्योग, पर्यटन र वन तथा वातावरण मन्त्रालयबाट विनियोजन भएको रकमबाट बृहत जलाशय निर्माण गरिएको छ। 4 बिघा क्षेत्रफलमा फैलिएको जलाशय अहिले यहाँ आउने पर्यटकका लागि आकर्षणको केन्द्र बनेको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष गणेश कुमार अधिकारी बताउनुहुन्छ। त्यसो त यो मन्दिर परिसरमा लुम्बिनी प्रदेश सरकारको 2.25 करोडभन्दा बढी लगानी रहेको छ।
अर्को वर्ष 1 करोड रुपियाँ छुट्याएको थियो, त्यो अघिल्लो सालकै काम पुरा गर्नको लागि त्यो पैसा भयो। र एकपटक बिचमा वन पर्यटन कार्यालय अन्तर्गतै वन कार्यालयबाट 36 लाख रुपियाँ त्यही माटो पोखरी तयार गर्नको लागि माटो फाल्नलाई पठाएको थियो। अहिले 50 लाख विनियोजन गरेको छ। अहिले काम भएको छैन, अब काम होला।
पाण्डवहरू स्वर्ग जाने बेला त्यहाँ बसेर शिवको पूजा आराधना गरेको विश्वासका साथ यहाँ एउटै ढुङ्गामा भएका मूर्ति र नागलाई विशेष महत्त्वका साथ पूजा गर्ने गरिन्छ। लामो समयसम्म धार्मिक स्थलको मात्र परिचय बनाएको पाण्डवेश्वर मन्दिर पर्यटकीय क्षेत्रको रूपमा विकास हुन थालेपछि आर्थिक रूपले समेत चलायमान बनाएको संस्कृति तथा पर्यटनविदहरू बताउँछन्। यहाँ दैनिक सयौं सङ्ख्यामा पर्यटकहरू आउन थालेपछि आर्थिक र सामाजिक रूपले समाजलाई फाइदा पुर्याइरहेको महेन्द्र बहुमुखी क्याम्पसका उपप्राध्यापक सुन्दर गौतम बताउनुहुन्छ।
सामाजिक हिसाबले सांस्कृतिक रूपले एउटा धार्मिक क्षेत्रको महत्त्व आजको 21औं शताब्दीमा मान्छे विधि प्रविधि सूचना सञ्चारमा सामाजिक सञ्जालमा अल्झेकोलाई त्यो खालको जुन सामाजिक सांस्कृतिक गतिविधिहरू मन्दिरमा भइरहेका छन् त्यसले एउटा भावनात्मक एकता, सांस्कृतिक सुसम्बन्ध, धर्मप्रति मानिसको रुचि को विकास गर्ने र सँगसँगै त्यसले अर्थतन्त्रलाई अप्रत्यक्ष रूपले टेवा दिने काम गरेको छ। जस्तो दैनिक हजारौँ दर्शनार्थीहरू अवलोकन गर्नका निमित्त आउनुहुन्छ, उहाँका हरेक आयामहरूमा हरेक गतिविधिहरूमा आर्थिक काम क्रियाकलापहरू जोडिएका छन्। चाहे त्यो टेम्पो चलाउने टेम्पो चालकको जीवनस्तर उठ्ने कुरा होस्, चाहे त्यहाँका चिया पसल पूजा सामग्रीका पसलको होस्, अथवा त्यहाँ आफ्नो पैसाले खर्च फ्युल खर्च गरेर जाने मानिसहरूले हुन्, फलफुलै किन्नेहरू किन नहुन्, पूजा सामग्री किन्ने हुन्, हरेक किसिमले त्यहाँको मानिसहरूको स्थानीयहरूको जीवनस्तर माथि उठाउनु, दाङ जिल्लाको आर्थिक गतिविधिलाई माथि उठाउनु पनि काम गरेको छ। र बेला मौकामा त्यहाँ हुने आरतीहरूले, त्यहाँ हुने सत्सङ्गका कार्यक्रमहरूले, त्यहाँ हुने सामाजिक सांस्कारिक सांस्कृतिक गतिविधिहरू, पूजा अर्चना, यज्ञ यागादि, होम अर्चना आदि इत्यादिले त्यहाँको मात्रै नभएर समग्र मानव जीवनलाई पूर्वीय दर्शनसँग, आध्यात्मसँग, शान्तिसँग र मानव सभ्यतालाई दिगो पार्नका निमित्त आवश्यक बहुआयामिक पक्षमा र अनुशासित जीवनशैली अपनाउनका निमित्त मार्गदर्शन गरेको जस्तो मलाई लाग्छ।
आजभोलि त्यहाँ लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाबाट दैनिक रूपमा 1000 भन्दा बढी पर्यटक पुग्ने गरेका छन्। पाण्डवेश्वर मन्दिर परिसर दाङ पुग्नेहरू एकपटक पुग्ने पर्ने ठाउँको रूपमा विकास भइरहेको छ। हवस् त दर्शकवृन्द, आजको लागि समृद्ध लुम्बिनी प्रदेश कार्यक्रम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।